दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई मेरो युट्युब च्यानल जङ्गे एडभेन्चरमा स्वागत छ भने आज टियु मैदानको यो प्राङ्गणमा एउटा विशेष अतिथिको साथ हामी उपलब्ध भइसकेका छौँ भने आजको कुराकानी निकै नै विशेष हुनेछ र अन्तिमसम्म यो भिडियोलाई सुनिदिनु होला। आज टियु मैदानको काम कार्य र प्रगति बारेमा विस्तृत विवरण र जानकारीको साथ हामी आइसकेका छौँ। स्वागत छ हाम्रो विशेष अतिथि सबिन सरलाई।
हजुर धन्यवाद। यहाँले चाहिँ निम्ता गरेर चाहिँ यहाँको जङ्गे एडभेन्चर युट्युब च्यानलको लागि चाहिँ मलाई निमन्त्रणा दिनुभयो, त्यसको लागि म यहाँप्रति आभारी छु।
अहिले जुन टियु मैदानको जुन कामहरू भइरहेको छ त्यसको सिलसिलामा सरलाई एउटा दुईटा चाहिँ सवाल जवाफ गरौँ भनेर यो च्यानलमा मैले ल्याएको हुँ भने तपाईँले के लाग्छ यो अब कति दिनमा चाहिँ सकिन्छ जस्तो?
यो हेर्नुहोस् कस्तो छ भने हाम्रो यो गौरवको आयोजना हो टियु क्रिकेट मैदान भनेको। यो जुन निकै ठुलो आयोजना जहाँ चाहिँ 10,000 दर्शक क्षमताको प्याराफिट अहिले बनिरहेको छ पूर्व र पश्चिम भागमा गरेर। एक भागलाई चाहिँ भिआइपी प्याराफिट भनिएको छ जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा प्याराफिट बनिरहेको छ भने अर्को भागमा चाहिँ 60,000 स्क्वायर फिटमा प्याराफिट बनिरहेको छ। यो निकै नै आकर्षक बनिरहेको छ, बनिसकेको छ। यतिखेर प्याराफिटको कामहरू लगभग सम्पन्न भइसकेका छन्। ए ब्लकको माथिल्लो भागमा केही भाग बाँकी रहँदाखेरि बी ब्लकको माथिल्लो भागमा थोरै मात्र कुर्सी फिटिङ बाँकी रहेको छ, केही सामानहरूको अभावले गर्दाखेरि त्यो सामान पनि भोलि बेलुका आइपुग्छ भन्ने जानकारी हामीले पाएका छौँ। भोलि बेलुका सामान आयो भनेदेखि पर्सिबाट कुर्सी फिटिङ हुन्छ र 2 दिनमा यो कम्प्लिट हुन्छ। यो हिसाबले गर्दाखेरि प्याराफिटका कामहरू सम्पन्न हुँदैछ। फ्लड लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो क्रिकेट ग्राउन्डमा 6वटा फ्लड लाइट जडान हुँदैछ। टोटल्ली 6वटा फ्लड लाइट जडान हुने क्रममा रहेको छ भने एक नम्बरको हाइमोस्ट पोल यतिखेर जडान भइसकेको अवस्था छ जुन 55 मिटरको रहेको छ र माथिल्लो भागमा जुन चौथो, पाँचौँ र छैटौँ नम्बरका फ्लड लाइटको पोल पनि जडानको कार्य अहिले निरन्तर रूपमा अघि बढिरहेको छ।
हजुर हजुर।
यही हिसाबले हेर्नु पर्दाखेरि समग्रलाई केलाउने हो भनेदेखि टियु क्रिकेट ग्राउन्डको काम हामी सन्तुष्टि हुने अवस्थामा छ।
अहिले सरलाई एउटा रोकिए, अहिले जुन हाम्रो यो बाहिरी भागमा चाहिँ एउटा ब्यारिकेडको जुन कामहरू भइरहेको छ त्यो चाहिँ अलिकति नसोचिकन गरेको कामहरू जस्तो लाग्दैन। जुन यो हाम्रो एउटा अब्स्ट्याकल पनि आइपुग्यो, जुन टियुको सदस्यहरू र यो जुन क्यानको मेम्बरसँग एउटा त्यो अलिकति मतभेदको जुन खालको एउटा दुर्घटना टाइपको भयो होइन, त्यसमा चाहिँ के लाग्छ तपाईँको यो अलिकति राम्ररी औपचारिक प्रचार प्रसार र जुन लेटर आदान प्रदान नगरेको हिसाबले यस्तो काम भएको?
हो, निकै नै महत्त्वपूर्ण क्वेसन चाहिँ यो हो, किनभने त्यो क्रिकेट ग्राउन्डको पेरिफेरीलाई चाहिँ कभर गर्नु नितान्त आवश्यक छ।
हजुर
जुन तरिकाले चाहिँ यसअघि खुल्ला रहेको थियो त्यो क्रिकेट ग्राउन्ड, यति यसभन्दा अगाडि प्याराफिटका कामहरू थिएन, यहाँ केही भिआइपी केही इम्पोर्टेन्ट चिजहरू केही पनि थिएन भन्न हामी सक्छौँ।
हजुर
अब अहिले प्याराफिट बनिसकेपछि, फ्लड लाइट बनिसकेपछि यहाँ रिस्कका कुराहरू धेरै हुन्छन्। यो कोहीले एउटा कुर्सी मात्रै उठाएर लगिदियो भनेदेखि फ्लड लाइटको चाहिँ बेसमेन्टमा जुन प्यानलहरू रहन्छ त्यसलाई चाहिँ केही असर गरिदियो भनेदेखि त्यसले ठुलो क्षति हुनसक्छ। यो हिसाबले हेर्ने हो भनेदेखि यो बेरिगेटका कामहरू राम्रा हुन्, तर यतिखेर जुन बाह्य संरचनामा अस्थायी रूपमा बेरिगेट गर्न लागि छ त्यो पनि बिना प्लानिङ भन्छु म।
हजुर
किनभनेदेखि यो जुन कामदारदाता कम्पनीले जुन तरिकाले काम थाल्नु भएको थियो बेरिगेटको लागि जुन यो रोड साइडमा, त्योले चाहिँ यसलाई रोकिदियो।
हजुर
यसको मतलब भनेको यहाँहरू सहकार्य नगरिकन आफू खुसी चाहिँ काम थाल्नु भएको थियो। त्यसले गर्दाखेरि ट्युले रोकेर अहिले फेरि ट्युले चाहिँ अर्को निर्णय गरेर यो भागलाई यति लेभलमा छोडेर चाहिँ यहाँले यति भित्र गएर चाहिँ बेरिगेट गर्नु भनिसकेपछि यहाँले काम सुरु गर्नुभएको छ। र अस्थायी रूपमा बेरिगेट बनाउनु नराम्रो होइन, राम्रो हो, किनभने यो एनपिएलको खेल पनि, एनपिएल सिजन 2को खेल पनि नजिकै छ।
हजुर।
अघिल्लो सिजनमा हामीले देख्यौँ कति क्राउड थियो दर्शक श्रोताहरूको, रुखको आडमा बसेर हेर्नुभएको, रुखमा चढेर हेर्नुभएको।
सरलाई एउटा कुरा रोकिहालेँ, अहिले भर्खरै तपाईँले रुखको कुरा गर्नुभयो, अस्ति भर्खर हामीले एउटा रुख ढलेको अवस्थामा पायौँ। अहिले पनि जुन हाम्रो यताको यो जुन पूर्वी मोडाको रुख छ त्यो अहिले निकै नै खतराजनक अवस्थामा छ। त्यसको साइडमा तपाईँहरूले अहिले पनि दुईटा रुख देख्नुहुन्छ जुनको हाँगा सुकिसकेका छन् भने तलका जराहरू पनि अहिले देखिन थालिसकेका छन्।
एकदम
तपाईँलाई के लाग्छ यो अहिलेसम्म नकाटिकन राख्नुको वास्तविकता चाहिँ के हो? काटिन्छ काटिँदैन?
हो। यहाँनिर प्रश्न के रह्यो भन्दाखेरि काटिन्छ काटिँदैन भन्दाखेरि ढलेको रुखलाई व्यवस्थापन कहाँबाट गरियो त अहिले?
हजुर भइसक्यो।
यो रुख ढलेको 2 हप्ता भयो, तपाईँ हामी डेली रूपमा यहाँ हेर्नको लागि आइरहेका छौँ, भिजिट गर्नको लागि आइरहेका छौँ।
हजुर
2 हप्ता भयो यो रुख ढलेको, अहिलेसम्म व्यवस्थापन हुन सकेन। यो 3वटा रुख लाइनमा देख्नुभएको छ, बिचको रुख ढल्यो, 3वटा लाइनमा रुख देख्नुभएको छ। यो 3वटा रुख निकै जीर्ण अवस्थामा रहेको छ, निकै नै पुरानो रुख, निकै नै ठुलो रुख जीर्ण अवस्थामा रहेको छ।
हजुर
यसलाई ध्यान कसले दिने? यसअघि न क्यानले ध्यान दियो, न ट्युले नै, ट्यु प्रशासनले यसलाई ध्यान दियो। यसमा चाहिँ कुनै कामदारले काम गर्दै गरेको अवस्थामा चाहिँ रुख ढलेको थियो भने त्यहाँ मानवीय क्षति हुने सम्भावना रहन्थ्यो, भौतिक क्षति हुने सम्भावना रहन्थ्यो। त्यो सँगै पश्चिम भागमा देख्न सक्नुहुनेछ यी जति पनि लाइनका यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा रहेका रुखहरू छन्, यी सबै निकै पुराना रुखहरू हुन्।
बिल्कुल।
हामीले सानो छँदाखेरि देखेका रुखहरू अहिलेसम्म यथावत छन् भनेदेखि यी रुखहरू
अनि सरलाई फेरि अर्को हजुर भन्नुहोस्, हजुरको कुरा सघाउनुहोस् पहिला।
मैले कुरा सक्न चाहेँ, यो माथिल्लो लेभलमा जुन अब यो रुख ढल्यो भनेदेखि प्याराफिटमा आइपुग्छ। हेर्नुहोस्, तपाईँ खेल चल्दै गर्दाखेरि चाहिँ त्यो रुख ढलेर चाहिँ इनकेस दर्शक श्रोताहरूको चाहिँ खचाखच भएको अवस्थामा चाहिँ रुख ढल्यो भने कत्रो रुख लिएर अहिले चाहिँ सुरुवात त भएको छ केही रुख काटछाट गर्नको लागि।
हजुर त्यो बिल्कुल हजुर हजुर
त्यो सुरुवाती जुन अन्तिम बिन्दुबाट चाहिँ जुन रुखको जुन एउटा व्हाइट सेतो देखिरहनु भएको छ यहाँले, त्यो रुखबाट चाहिँ हटाउने काम सुरु भएको छ, काटछाट गरिनेछ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर हजुर
र अर्को कुरा के महत्त्वपूर्ण रहन्छ भनेदेखि रुख हटाउने भनेर पूर्ण रूपमा काटछाट गर्ने होइन, तपाईँले केही रुखलाई यहाँबाट निकाल्नुहोस्, केही रुखलाई काटेर चाहिँ छोटो बनाउनुहोस् र त्यसको ठाउँमा अर्को जुन बुटियान हुन्छ नि, जुन दृश्यलाई चाहिँ राम्रो बनाउने, यो जुन टियु क्रिकेट ग्राउन्डको प्याराफिटलाई चाहिँ आकर्षक बनाउने एउटा छोटा ससाना बिरुवा हुन्छ नि, त्यो रोपेर चाहिँ आकर्षक बनाउने कोसिस गर्नुभयो भने निकै नै राम्रो हुन्छ।
हजुर हो हजुर
यसअघिको टाइममा चाहिँ मेरो भ्यूमा चाहिँ क्यानले पनि यतातर्फ ध्यान नदिएकै हो र टियु प्रशासनले पनि यी कुराहरूलाई चाहिँ नेग्लेक्ट गरेकै हो।
हजुर। अनि अहिले यो चाहिँ कसले रोक्यो, किन रोक्यो, यो चाहिँ अहिले पनि सूचना प्रदान भए अनुसार मलाई जहाँसम्म चाहिँ सूचना प्रदान भएको छ, यसमा चाहिँ अहिले 5वटादेखि 6वटा भन्दा बढी रुख चाहिँ नकाटिने कुरा आएको छ भने अहिले जुन पनि त्यो बाटोको रुखको साइडमा अहिले यहाँनिर 12-15वटा भन्दा बढी रुखहरू छन् भने त्यसलाई नकाटेको अवस्थामा जुनै बेला पनि त्यो ढल्ने र भौतिक संरचनाको क्षति हुने पनि कुरा हुन्छ। अब यसमा चाहिँ कदम चाहिँ कसले चाल्ने?
अब यसमा यस्तो हुन्छ, यसलाई क्यानले आफ्नो खुसीले काट्न पनि मिल्दैन, टियुले पनि आफ्नो खुसीले काट्न मिल्दैन। यो वन विभाग अन्तर्गत पर्छ, कानुनी रूपमा जाँदाखेरि वन विभाग अन्तर्गत पर्छ। उहाँहरूले चाहिँ सम्पूर्ण रूपमा स्वीकृति लिइसकेपछि उहाँले स्वीकृति दिनुभयो भने बल्ल उहाँले रुख काट्ने हो। अब एउटा ढलेको रुखलाई चाहिँ हटाउनको लागि अहिले स्वीकृति पाउनु भएको छैन, उहाँले हटाउन सक्नु भएको छैन भनेदेखि यहाँ कानुनी रूपमा कति झमेला छ हेर्नुहोस् त। जुन सम्बन्धित निकायमा बस्ने व्यक्तिहरूले चाहिँ यस्ता कुराहरूमा चासो दिने हो भनेदेखि कानुनलाई चाहिँ अलिकति होलो बनाइदिने, जो गर्नुपर्ने जुन इमर्जेन्सी कामहरूलाई चाहिँ छिटो रेस्क्यु गर्ने प्रक्रियामा जाने चाहिँ कानुन हुँदाहुँदै पनि यो जुन त्यहाँ बस्नुभएका पदाधिकारीहरूको चाहिँ एउटा लापरवाहीले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। यो कुरा चाहिँ म यही भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि यो टियु क्रिकेट ग्राउन्डको पेरिफेरीमा जति पनि रुखहरू रहेका छन्, टियु क्रिकेट ग्राउन्ड मात्रै भन्दिनँ म, यो तपाईँको यो जुन कर्नर जुन यो बल्खुको साइडमा यतापट्टि आइसकेपछि टियुमा छिर्ने जुन टर्निङ छ नि, त्यहाँबाट माथि यो जुन तपाईँको माथि टपसम्म जाँदाखेरि यहाँ कति हाई रिक्सा रुखहरू छन्।
हजुर हजुर एकदम सर,
तपाईँको यो बिचमा अस्ति पनि एउटा बाटोमा बिहान 7 बजेको समयमा त्यो मान्छेहरू त्यो टाइममा मर्निङ वाकमा हुनुहुन्थ्यो, हामी पनि आवत जावत गरिरहेका थियौँ।
रुख ढलेको थियो। हजुर
त्यो टाइममा ठ्याक्कै मान्छे त्यहाँ पुग्नु भएको थिएन र केही क्षति भएन नि। यदि त्यो टाइममा चाहिँ त्यहाँ कोही मान्छे पुग्नु भएको थियो भने त्यहाँ कति ठुलो दुर्घटना हुन्थ्यो।
एकदम
यो जुन रुख बाटोमा ढल्केका रुखहरूलाई एटलिस्ट हामी रुख हटाऊ भन्दैनौँ, यसलाई काटछाट जुन बाटोको साइडमा आएको छ त्यो पार्टलाई काटछाट गऱ्यो भने रुख हल्का हुन्छ, त्यो हिसाबले गर्दाखेरि रुख नढल्ने सम्भावना धेरै कम हुन्छ नि।
हजुर।
त्यो त गर्न पर्यो नि,
यसमा त सर अब यो जुन सरकार निकायको मात्र होइन, यसमा त हामी जस्तो सर्वसाधारणको पनि गल्ती होइन र, किन भन्दाखेरि हामीले घचघचाएनौँ भने यो त कहिले पनि नहुने काम हो।
होइन त? हो, तपाईँ हामीले त हाम्रो ठाउँबाट गरेकै छौँ नि।
तपाईँलाई के लाग्छ?
हामीले भिडियो बनाइरहँदाखेरि पनि प्रत्येक दिन यो कुराहरूलाई जोडिरहेका छौँ। स्पेसल्ली रूपमा म यताउति हिँड्दाखेरि पनि म यतातिर किर्तिपुर आउने काम पऱ्यो भने यसअघिको टाइममा पनि यो प्याराफिट बन्न थालिसकेपछि मात्र होइन, यसअघिको टाइममा पनि म यहाँ आउँदाखेरि यहाँको दृश्य बनाएर मैले सामाजिक सञ्जालहरूमा हालिरहेको हुन्थेँ।
हजुर
हामीले आफ्नो ठाउँबाट गर्दा गर्दै पनि सम्बन्धित निकायले चाहिँ चासो नदिइसकेपछि यी कुराहरू निकै नै ढिला र गम्भीर हुँदा रहेछन्।
सरलाई अब यो एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो, यसको बारेमा हामी पनि अलिकति प्रचार प्रसार गर्ने नै छौँ भने अहिले चाहिँ अब एकचोटि फ्लड लाइटको बारेमा पनि कुरा गर्छौँ। अहिले निकै दर्शकबिनहरूले चाहिँ के कुरा उठाइरहनु भएको छ भने यो फ्लड लाइटको काम त भयो, हाइमास्ट पोल जडान पनि हुँदैछ होइन, तर जुन फ्लड लाइटको म्यानुफ्याक्चरिङ प्रोसेस कहाँ पुग्यो र कहिलेसम्म चाहिँ आइपुग्छ? अब चाहिँ निकै समय चाहिँ कम छ, लगभग 1.5 महिनादेखि 2 महिनाको मात्रै टाइम फ्रेम छ। त्यसमा फ्लड लाइट आउने, जडान हुने, क्रेन आउने लगायत सम्पूर्ण संरचनाहरू तयार हुन्छ या हुँदैन, हामीले रात्रिकालीन गेम देख्न पाउँछौँ कि पाउँदैनौँ, यो चाहिँ निकै ठुलो प्रश्न खडा गर्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ?
यो मैले साउनको 15 गते जुन क्यानको बोर्ड बैठक बसेको थियो मूलपानी जुन क्यानको केन्द्रीय कार्यालयमा, त्यति बेला पारस खड्का जुन क्यानका सचिव उहाँसँग पनि मैले कुरा गरेको थिएँ यस विषयमा। उहाँले चाहिँ मलाई एकदमै खुल्ला रूपमा भन्नुभयो, एनपिएल सिजन 2 को खेल हामी फ्लड लाइटको मुनि बसेर हेर्न सक्छौँ।
हजुर
हामीले टाइमिङको हिसाबले चाहिँ बेलुका 8 बजीभन्दा पछाडि जाँदैनौँ, 8 बजीभन्दा अगाडि दिनको दुईवटा खेल सक्ने तरिकाले चाहिँ हामी प्लानिङ गरिरहेका छौँ, त्यो टाइमसम्म फ्लड लाइट जडान हुन्छ भन्ने हामीलाई जानकारी दिनुभएको थियो।
हजुर
अब हामीले यहाँ डेली रूपमा आएर भिजिट गरिरहँदा, भिडियोहरू बनाइरहँदाखेरि के लागिरहेको छ मलाई भन्दाखेरि यो फ्लड लाइटको पोल आएको धेरै समय भयो, अहिले जडानका कामहरू तीव्र रूपमा अघि बढिरहेका छन्।
हजुर
एक नम्बरको फ्लड लाइट जडान भइसकेको छ भने अन्य फ्लड लाइटका जुन पार्टहरू छन् जोड्ने काम अघि बढिरहेको छ। यो हिसाबले हेर्ने हो भनेदेखि यो जडानको लागि पनि एउटा रिस्कको कुरा पनि हो, एउटा संवेदनशील कुरा पनि हो र गाह्रो कठिन काम पनि हो। यो जडान गर्नको लागि अब केही समय अझै लाग्नेछ। त्यसपछि यो उठाउनको लागि तपाईँको 55 मिटर लामो भनेको तकरिबन 18 देखि 20 तलाको एउटा घर, त्यो उठाउनको लागि हामीलाई कति कठिन होला, एउटा पोल उठाउनको लागि कति समय लाग्ला त्यो हामी अन्दाज गरौँ।
हजुर एकदम सर,
6वटा पोल हामीले उठाउनु पर्ने हुन्छ।
हजुर
यो हिसाबले गर्दाखेरि अब टाइम हामीसँग धेरै छैन। मङ्सिर 1 गतेबाट एनपिएल सिजन 2 को खेल सुरु हुँदैछ भनेदेखि अब लगभग 2.5 महिना बाँकी रहेको छ। यो अवधिमा दसैँ तिहार जस्ता चाडबाडले पनि केही समय ग्यापिङ राख्न सक्छ, हामी राख्न सक्छौँ। लगभग 1.5देखि 2 महिनाको टाइम छ। अब यो अवधिमा तपाईँको प्रत्येक फ्लोर लाइटमा चाहिँ 70वटा बल्ब जडान गर्नुपर्ने हुन्छ।
हजुर हो,
त्यसको रूपमा यो फ्रेम हाल्नुपर्छ पहिला। त्यो हिसाबले प्रत्येक फ्लोर लाइटमा चाहिँ बल्ब जोड्नको लागि मात्रै 1 महिनादेखि 1.5 महिनाको लागि समय चाहिन्छ। त्यसपछि अब हाम्रो जडान गर्ने कामै सकिरहेको छैन, त्यसपछि उठाउने काम बाँकी रहेको छ भन्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि अपेक्षा चाहिँ हामी गर्न सक्छौँ, फ्लड लाइटमा हामी हेर्न सक्छौँ भनेर, तर 100% ढुक्क हुने अवस्था चाहिँ छैन मेरो नजरमा चाहिँ। किन भन्दाखेरि फ्लड लाइटको लाइट जडान गर्नको लागि मात्रै 1देखि 1.5 महिना लाग्छ भनेदेखि हामीसँग समय छ म्याक्सिमम् 2 महिना, किनभने चाडबाडले गर्दाखेरि 15 दिन खाइदिन्छ, 2 महिनाको समय छ।
म्याक्सिमम् 2 महिना, 15 दिन।
अब जडानको काम तपाईँले 10 दिनमा सक्नुभयो भने पनि उठाउनको लागि पनि टाइम लाग्छ, अनि उठाउनुसँगै फ्लड लाइट जोड्दाखेरि त लगभग 2देखि 2.5 3 महिनाको समय त
हजुर लाग्छ सर। अझ हामीले मानेर हेरौँ अहिले अब यो यतिको तीव्रतामा चाहिँ चल्यो भने पनि अझ हामीले चाहिँ 3 देखि 3.5 महिना लाग्छ होइन, त्यो पनि एकदम गाह्रो छ।
गाह्रो एकदमै छ, गाह्रो छ। अब तपाईँको अब अन्य पार्टहरू सक्यो है, फेरि अन्डरग्राउन्ड पाइपिङ जुन तारहरू जडान गर्ने काम सकिसकेको छ, जुन सर्भर रुम बनेको छ, सर्भर रुममा चाहिँ तपाईँको ट्रस हाल्ने काम समेत भइसकेको छ।
हजुर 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 हजुर
अब त्यहाँ 3वटा जेनेरेटरमा हामीसँग 2वटा आइसकेको छ।
आइसक्यो।
2वटा जेनेरेटर अहिले पूर्व र पश्चिमपट्टिको तार आएको छ, त्यसलाई चाहिँ जडान गर्नुको लागि रेडी अवस्थामा छ। एउटा जेनेरेटर चाहिँ अप्सनल रूपमा छ हामीसँग, किनभने 3वटा जेनेरेटरमा 2वटा अहिले काम चलाउने हो, एउटा चाहिँ अप्सनल, एउटा बिग्रियो भने अर्को त्यसमा चाहिँ रिप्लेस गर्नको लागि हो।
हजुर
यो सबै काम सकिसक्दाखेरि अब काम अड्किएको कहाँनिर छ भन्दाखेरि फ्लड लाइट जडान, फ्लड लाइटको उठाउने काम छ जुन फाउन्डेसनमा उठाउने काम, र फ्लड लाइटका बल्बहरू आएर, बल्ब अर्को कुरा, बल्ब अहिलेसम्म आइसकेको छैन।
अझ पनि हजुर सर आइसकेको छैन। हजुर
बल्ब आउनको लागि तपाईँ युरोपबाट बल्ब आउनुपर्छ, अहिलेसम्म वहाँबाट हिँडेको अवस्था छैन।
हिँडेको छैन,
वहाँबाट आउनको लागि पनि टाइम लाग्छ। अब प्लेनबाटै आयो भने पनि ल हामीलाई टाइम त लाग्छ नि त।
लाग्छ सर।
तपाईँको त्यो ल्याइसकेपछि पनि त्यो मात्रै होइन, तपाईँको जडान गरिसकेपछि यो जुन ट्रायल टेस्टिङको टाइम त 1 महिनाको हुन्छ नि, 15देखि 1 महिनाको टेस्टिङको टाइम हुन्छ
टेस्टिङको प्रक्रिया आयो अझ पनि। हजुर अझ पनि यो हाम्रो जुन प्यानल फाउन्डेसनहरू बनाएको छ त्यसको जडान प्रक्रिया भएको छैन, प्यानल बक्सहरू रेडी भएको छैन।
हो, त्यो भएको छैन अहिलेसम्म। ल त्यसलाई छोड्नुहोस्, त्यो जडानको काम प्यानल जोड्ने काम त टाइम लाग्दैन, किनभने त्यो धेरै हेभी काम होइन।
हजुर
त्यसलाई चाहिँ क्रेनले त्यो जुन उसले खनेर त्यहाँ गाड्ने सम्बन्धित ठाउँमा चाहिँ त्यो जुन हाम्रो पोल रहेको छ हाइमास, त्यसको चारैपट्टि 4वटा ड्राइभर प्यानल र मेन प्यानलको लागि 2-2वटा गाड्ने हो, त्यसको लागि टाइम लाग्दैन, त्यो छोड्नुहोस्।
हजुर
मेन कुरा रह्यो भनेको फ्लड लाइट उठाउने र बल्ब आएर जोड्ने, त्यसपछि टेस्टिङका कुराहरू भयो। यी हिसाबले गर्दाखेरि हामी आश चाहिँ गरौँ, अपेक्षा गरेर बसौँ, हामी हेर्न सक्नेछौँ, तर पूर्ण रूपमा म चाहिँ विश्वस्त छैन।
भर चाहिँ नपरौँ। हस्, निकै नै महत्त्वपूर्ण कुरा र विषयवस्तु लिएर आइदिनु भयो। हजुरलाई मेरो यो च्यानलको इन्टरभ्यूमा एकदम नै खुसी लाग्यो। सरलाई म फेरि यसरी नै जोड्नेछु नयाँ विषयवस्तु लिएर भने। अहिले चाहिँ हामीले यो विषयवस्तु उठाएको किन भन्दाखेरि निकै साथीहरू चाहिँ अलमलमा परिरहनु भएको छ र निकै साथीहरूले के आश गर्नुभएको छ, अब रात्रिकालीन खेल चाहिँ हामीले हेर्न पाउँछौँ भन्ने खालको आश गरेको हुनाले तपाईँ यो प्रति अलिकति विज्ञ र रिसर्च गर्ने भएका हुनाले यो प्रश्न तपाईँहरूलाई सोधेको र तपाईँको उत्तर चाहिँ निकै नै मलाई भतलाग्दो लाग्यो सर। धन्यवाद तपाईँलाई इन्टरभ्यूमा आइदिनु भयो।
हुन्छ, यहाँले चाहिँ अब हामी सँगसँगै नै यहाँको भिजिट गरिरहेका छौँ, यहाँका भित्री कुराहरू बुझिरहेका छौँ, तपाईँलाई पनि केही कुरा थाहा छ, मलाई पनि केही कुरा थाहा छ, र यहाँले मलाई विश्वास गरेर एउटा विश्वासको हिसाबले चाहिँ तपाईँले मलाई तपाईँको च्यानलमा चाहिँ मेरो भ्यू राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, यसको लागि चाहिँ यहाँप्रति कृतज्ञ छु।
हजुर
र यहाँको च्यानल चाहिँ जुन जङ्गे एडभेन्चर छ, यसले चाहिँ नेपाली स्पोर्ट्स, क्रिकेट मात्र नभइकन स्पोर्ट्सको क्षेत्रमा चाहिँ एउटा छुट्टै पहिचान बनाओस् भनेर म शुभकामना पनि दिन चाहन्छु।
हजुर उहाँ हुनुहुन्छ हाम्रो सबिनजी, उहाँ चाहिँ डिभाइन नेपालको च्यानलका प्रवक्ता पनि हुनुहुन्छ। उहाँको च्यानलमा पनि गएर एकचोटि भिडियोहरू हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। निकै गहन विषय उठाउँदै निकै चाहिँ उहाँले चाहिँ डिस्क्रिप्सनमा भिडियोहरू बनाउनुहुन्छ। त्यस्तै गरी अब तपाईँहरूलाई पूर्ण अरू भिडियोमा चाहिँ हामी अन्य अन्य गेस्ट लिएर आउने नै छौँ। आजको लागि यति नै, धन्यवाद।
र यहाँ दर्शक श्रोताहरूलाई पनि नेपाली क्रिकेटलाई यहाँले जुन तरिकाले माया गरिदिनु भएको छ, यही तरिकाले आगामी दिनमा पनि माया गरिरहनु होला। नेपाली क्रिकेट निकै नै हाइप बनेको छ अहिले, निकै नै राम्रो तरिकाले फसाइरहेको अवस्थामा रहेको छ। तपाईँ हाम्रो साथले, साथ बिना, दर्शक श्रोताको साथ बिना चाहिँ अपुरो रहन्छ, यो सफलता पनि केही पनि रहँदैन। त्यसले गर्दाखेरि यत्तिकै सफलता, यत्तिकै साथ र सपोर्टहरू यहाँले आगामी दिनमा पनि दिँदै जानुहोला, हौसला प्रदान गर्दै जानुहोला। एक दिन अवश्य हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ विश्वकप खेलेर विश्वकपबाट चाहिँ एउटा केही उपलब्धि निकाल्छ भन्ने हामी विश्वास लिन चाहन्छौँ। विश्वकप खेलिसकेको त छ, नखेलेको त होइन, तर त्यहाँ उपलब्धि पनि केही निकाल्ने जमर्को पक्कै गर्नेछ र भविष्यमा त्यो उपलब्धि हामी देख्न सक्नेछौँ।
धन्यवाद सर।